हजुरलाई धन्यवाद दिँदै आज बेलीमा सुन्दर बिहानीमा प्रभु येशू रात जीवन सम्हाल्नुभयो, धन्यवाद। आयु थपिदिनु भएकोलाई धन्यवाद छ। अनि आज दिनभरिको यो आत्मा प्राण शरीरले हजुरकै सेवा र महिमा गर्न सकौँ, आज्ञाकारी भएर हजुरलाई आदरमा सम्मान दिन सकौँ बिन्ती प्रार्थना गर्छु। विश्व देश मण्डली विश्व परिवार हरेक आफ्नो जनलाई प्रभु सहायता गर्नुभएको होस्, सुरक्षा अनुग्रह मिलोस्। आज दिनभरिको जीवनले हजुरलाई मनपर्ने जीवन जिउन सकौँ भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। हजुर जीवित वचन पढ्न सुन्न सुन्नमा बुझ्नमा पवित्र आत्माको प्रेरणा मिलेको होस्। आजको वचनले म लगायत सम्पूर्ण जतिले भिडियो सुन्नुहुन्छ हेर्नुहुन्छ हरेक व्यक्तिलाई आशिष मिलेको होस्, छुटकारा मिलेको होस् बिन्ती प्रार्थना गर्छु जिउँदो जीवित येशू ख्रीष्टको नाम, आमेन। सर्वप्रथम चाहिँ हाम्रो परमेश्वरलाई एकदमै धन्यवाद होस् ताली बजाएर। अनि सारा संसारभर जति पनि सरपस्टै भएर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार सम्पूर्णलाई म धेरै धेरै परमेश्वरलाई पहिलो प्राथमिकता धन्यवाद, त्यस पछाडि सम्पूर्ण जनहरूलाई धेरै धन्यवाद दिँदै प्रभु येशू ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि प्रार्थनाको लागि एकदमै धन्यवाद। सम्पूर्ण प्रभुका दास दासीले प्रार्थना गरिदिइराख्नु भएको छ। जति पनि हामी अस्ति उपवास बस्ने ग्रुप टिमहरू हुनुहुन्छ, मेरो फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जर लाइभमा, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र सम्पूर्णको प्रार्थनाको कारणले गर्दा प्रभुको अनुग्रहले गर्दाखेरि आरामै छौँ र परमेश्वरले आफ्नो राज्यको निम्ति डोराइराख्नु भएको छ। म आज पनि चाबेलमै छु। दिनभरि सेवकाईमा जाने अनि बेलुका भएपछि फेरि म यहाँ माया साथीकैमा आएर बस्ने गर्छु। त्यो बिहान जाने अनि बेलुका फेरि यहाँ आउने, दिनभरि 2-3 ठाउँ, 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ भ्याएर फेरि प्रार्थनाको लागि, भेटघाटको लागि, होइन, छुटकाराको लागि, उत्साह लागि यसरी नै प्रभुले डोराइराख्नु भएको छ है। र उहाँलाई महिमा होस्। र आजको जीवित वचन चाहिँ पहिलो पत्रुसको 2 अध्यायबाट छ। र आजको वचनको हेडिङ चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नजरमा चाहिँ ग्रहणयोग्य जीवन जिउनुपर्छ। हामी उहाँलाई मनपर्ने जीवन जिउनुपर्छ हेडिङ चाहिँ, होइन। जब प्रभुलाई मनपर्ने जीवन हामी जिउन सक्छौँ र जिउँछौँ भने हाम्रो जीवनमा विभिन्न आशिषहरू आउँदछ र हाम्रो जीवनमा भएका समस्याहरू पनि उहाँले हामीलाई हटाइदिनुहुन्छ, होइन। उहाँको मनपर्ने जीवन जिउनुपर्छ मैले अथवा हामीले, होइन। उहाँलाई मनपर्ने जीवन जब जिउँछौँ, ग्रहणयोग्य जीवन जिउँछौँ, अनि हाम्रो जीवनमा आशिषको ढोकाहरू खोलिन्दछ। अनि हाम्रो जीवनमा विभिन्न घटनाहरू आउनेवाला पनि हटेर जानेछ। हालेलुया। अनि 2012मा म एक ठाउँमा प्रार्थना गर्नुको लागि गएको थिएँ। अनि त्यहाँ प्रभुले प्रार्थना गरी माग भन्नुभयो, उहाँको दाससँग एकपल्ट गरी माग्नु भन्नुभयो प्रभुले। अनि त्यहाँ प्रार्थना गरी माग्दा म उहाँको दाससँग जाँदाखेरि उहाँले मलाई भन्नुभएको थियो, होइन, मेरो शिरमा यसरी हात राखेर उहाँले मलाई भन्नुभएको थियो, तैँले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ ग्रहणयोग्यको जीवन जिउनु भनेर चाहिँ मलाई भन्नुभएको थियो है। त्यो चाहिँ प्रभु नै बोल्नुभएको हो, होइन। अनि ग्रहणयोग्यको जीवन कसरी जिउने भन्दाखेरि उहाँको इच्छामा हिँड्नु रहेछ। उहाँले हामीलाई जे आज्ञा गर्नुहुन्छ, होइन, दैनिक हामीले जसरी हामी खाना भोजन खान्छौँ र हाम्रो शरीरलाई, होइन, बलियो बनाउँदछौँ, त्यसै नै परमेश्वरको जीवित वचन र उहाँको अगुवाई पनि हामीले दैनिक हामीलाई चाहिँदो रहेछ, होइन। र हरेक समय नै उहाँको हामीले अगुवाई खोज्नु पर्दो रहेछ र उहाँको इच्छाअनुसार हामी हिँड्नु पर्दो रहेछ, होइन। त्यो चाहिँ ग्रहणयोग्यको जीवन, होइन। उहाँले हामीलाई अब एकतिर आफू एउटा काम गर्ने, प्रभुको इच्छा छ अर्को काम गर्ने, त्यसरी चाहिँ हुँदैन रहेछ, होइन। त्यसले गर्दाखेरि उहाँलाई मनपर्ने जीवन जिउनु चाहिँ एउटा आत्मिक घरहरू बन्नु, होइन। जब उहाँको मनपर्ने जीवन जिउँछ हाम्रो आत्मिक घरहरू बन्दो रहेछ। हामी एकपल्ट बनाएर बनाइसकिँदैन, होइन। हामी पृथ्वीमा बाँचुन्जेल हामीले पृथ्वीमा रहन्जेल उहाँको आज्ञामा रहनु, वचनमा रहने उहाँको हाम्रो आत्मिक घरहरू बन्दछ है। र हामी उहाँको जीवन जिउन सकिँदो रहेछ र उहाँको जीवन जिएको हो भन्ने पनि बाइबलले पुष्टि गर्दछ है। र म पहिलो पत्रुसको 2 अध्यायमा पढ्नेछु। एकमै लेखेको छ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भन्नुभएको छ है। र आज मैले त्याग्नुपर्ने कुराहरू ती सबै कुरा हो, होइन। छलकपट पनि त्याग्नुपर्छ मैले अथवा हामीले, र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भन्नुभएको छ है। अर्काको निन्दा गर्ने, अर्को बदखुवाई गर्नु पनि हामीले त्याग्नुपर्ने कुराहरू छ, होइन। त्यो चाहिँ सबै प्रभुको अगाडि चाहिँ मन नपर्ने कुराहरू हो, होइन, मन नपर्ने जीवनहरू है। यो कुराहरू मेरो जीवनबाट छुटकारा हुन सकोस् अथवा हरेकको जीवनबाट छुटकारा हुन सकेको होस्। आमेन।
है। र 2 भनेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तिर्सना गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हालेलुया, हैन। र मात्रै हामी एउटा के जस्तो अरे, नयाँ जन्मेका बालकहरू जस्तै, हैन, नयाँ जन्मेको बालक हैन, सानो बच्चाहरूले हामी कति हैन जीवन चाहिँ हामीले जिउनु पर्ने कुराहरू छ। बालकले चाहिँ के गर्छन्, एकदम असल जीवन जिएको हुन्छ, उसले पाप गरेको हुँदैन हैन। उसले पाप गर्दा पनि बालकले क्षमा हुँदछ है। त्यो बालकहरू जस्तै केही नजान्ने, केही नबुझ्ने, जहिले पनि सिकाइराख्नुपर्ने कुराहरू, जहिले पनि शिक्षा दिइराख्नुपर्ने कुराहरू बालकहरूलाई हैन। त्यसरी नै हामी पनि एउटा, म पनि एउटा बालक हुँ र प्रभु ख्रीष्टको वचनले चाहिँ मलाई सिकाइराख्नुहुन्छ, उहाँको वचनले चाहिँ मलाई डोर्याइराख्नुहुन्छ, उहाँको वचनले चाहिँ मलाई डर देखाइराख्नुहुन्छ हैन। एउटा म बालक हुँ, म केही पनि जान्दिनँ, म केही बुझेको छैन। जब उहाँले मलाई सिकाउनुहुन्छ, भन्नुहुन्छ, हामीलाई देखाउनुहुन्छ, हामीलाई डोराउनुहुन्छ हामीलाई, अनि हामी डोरिनु चाहिँ उहाँलाई ग्रहणयोग्यको जीवन जिउनु है। एउटा बालकहरूलाई पनि हामीले अरायौँ भने, हामीले सिकायौँ भने उनीहरू सिक्छन् नि होइन असल कुराहरू। हामीले बालकदेखि नै हामीले असल कुरा बालबच्चा सिकायौँ भने असलै कुरा सिक्छन् हो कि होइन। त्यसले गर्दाखेरि हामी पनि ख्रीष्ट येशूलाई विश्वास गरे मात्रै नहुँदो रहेछ होइन। विश्वास गरिसकेपछि उहाँको वचनमा रहनु र उहाँको आज्ञा पालन गर्नु र उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नु पनि एउटा बालक जस्तै हो कि होइन। र उहाँले हामीलाई अराउनु कामहरू गर्नु पनि एउटा बालक जस्तै नै हो है। र जब हामी त्यो काम गर्दछौँ अनि मात्रै हामी मुक्तिमा हामी बढ्दै जाने रहेछौँ हो कि होइन। मुक्तिमा बढ्दै जान सक्नेछौँ भन्नुभएको छ होइन। उहाँको वचनमा हामी रहेर उहाँको आज्ञालाई पालन गरेर उहाँलाई मन नपर्ने कुराहरू हामीले नगरेर उहाँलाई मनपर्ने काम चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हाम्रो के हुने रहेछ, मुक्तिमा हाम्रो जीवन चाहिँ बढ्दै जाने रहेछ। हालेलुया होइन। त्यसले गर्दाखेरि आज यो जीवन हामीले जिउने एकदमै आवश्यक कुराहरू छ र परमेश्वरलाई एकदमै धन्यवाद होस् र जिउन सकौँ होइन। हरेक समय चाहिँ हामी यसरी नै जिउन सकौँ, मुक्तिको बाटोतिर जान सकौँ र मुक्तिको घर एउटा बाटो बनाउन सकौँ हाम्रो जीवनमा। आमेन। र 3 भनौँ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। हालेलुया, आमेन। हो नि, स्वाद उहाँ एकदम स्वादिलो हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ उहाँ होइन, एकदमै मिठो हुनुहुन्छ उहाँ, उहाँ चट्टान हुनुहुन्छ, जीवन सब थोक उहाँ हुनुहुन्छ होइन। मैले 2012 येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि एकजना आमाले मलाई साइकलमा त्यहाँ सङ्गतिमा लानु हुँदै थियो। अनि उहाँले मलाई भन्नुभएको थियो कि दिदी, मरियम दिदी, अहिले मान्छेहरू कति भइसक्यो विश्वास गरेको, कति वर्ष भइसक्यो विश्वास गरेको होइन, तर तपाईँ त 5-6 महिना हुँदैछ विश्वास गर्नुभएको, तर तपाईँले प्रभुको वचनको स्वाद तपाईँले चाखिसक्नु भएको छ होइन। उहाँले मलाई भन्नुभयो कि साइकलमा हामी घरि सङ्गति जाँदै थियौँ, अनि उहाँले यस्तै प्रभुको कुराहरू नै गर्दै गर्दै हामी जाँदै थियौँ। अनि उहाँले मलाई बिचमा त्यसरी भन्नुभयो होइन, तपाईँले चाहिँ स्वाद चाखिसक्नु भएको छ, प्रभु येशू चाहिँ कस्तो फल हो भन्ने कुरा तपाईँले चाखिसक्नुभयो अनि तपाईँलाई थाहा भइसक्यो। तर कति विश्वासीहरूलाई कति वर्ष भइसक्यो प्रभु चाहिँ कस्तो फल हुनुहुन्छ र स्वादिलो हुनुहुन्छ कि हुनुहुन्न र मिठो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू थाहै छैन कति विश्वासीहरूलाई दिदी। त तपाईँले कति छिटो थाहा गर्नुभयो होइन। प्रभु चाहिँ एकदम मिठो हुनुहुन्छ अनि स्वादिलो हुनुहुन्छ र प्रभु बिना चाहिँ जीवन जिउन सकिँदैन र प्रभुको चाहिँ एकदमै आवश्यक कुरा हो भन्ने कुरा तपाईँको जीवनमा तपाईँले कस्तो राम्रो थाहा गराउनु भएको, मलाई यही खुसी लागेर आउँछ, यही मलाई रमाइलो लागेर आउँछ तपाईँको जीवन हेर्दा देख्दाखेरि। उहाँले भन्नुभयो भने कुनै पनि हामी सुन्तला खान्छौँ अनि त्यो सुन्तला गुलियो छ कि अमिलो छ थाहा हुँदैन नि होइन। अनि कुनै हामी स्याउ खान्छौँ त्यो अमिलो छ गुलियो थाहै छैन होइन। जुन कुरा हामी फलहरू खान्छौँ अनि हामी थाहा पाउँछौँ हो कि होइन, यो गुलियो छ, यो मिठो छ, यो अमिलो छ भन्ने कुरा थाहा हुन्छ नि। त्यो फलै हामी चाहेको हुँदैनौँ, खाएको हुँदैनौँ, अनि त्यो फल कसरी चाहिँ कस्तो छ भन्ने थाहा पाउनु त हो कि होइन है। र परमेश्वरलाई एकदम धन्यवाद, उहाँले त्यसरी त्यो आमाले मलाई भन्नुभएको थियो है। र यहाँ स्वाद चाहिँ के गर्छौ तिमीहरूले चाहेका छौ हो कि होइन। यहाँ 3 स्वाद तिमीहरूले पाएका छौ अरे, आमेन। चाहेका छौ होइन, पाएका छौ स्वाद। हामी मिठो हुनुहुन्छ प्रभुको वचन चाहिँ एकदमै स्वादिष्ट, एकदम मिठो होइन। हाम्रो जीवनमा भएका खराबी कुरालाई हटाइदिने वचन नै हो होइन। हाम्रो अशान्ति कुरा हटाइदिने हाम्रो वचन परमेश्वर वचन नै हो होइन। जब उहाँको वचनमा भिज्छौँ भने ती अरू कुराहरू कुनै समस्या कुरा ठुलो कुरा जस्तो लाग्दैन मलाई। र उहाँको वचनमा भिज्यौँ भने, वचनै पढेनौँ र वचनै याद गरेनौँ भने चाहिँ हाम्रो जीवनमा धेरै गाह्रो हुन्छ जिउनको लागि, धेरै कठिनाइ हुन्छ, धेरै छटपटाइ हुन्छ। तर हामी वचनमा गइरह्यौँ भने, वचन पढ्दै गयौँ भने हामीलाई त्यतिखेरै शान्ति मिल्छ। हालेलुया होइन। मलाई त्यसै नै मिलेको के, मेरो छोरी बितेर गयो होइन, श्रीमान बितेर गयो। प्रभु नपाउँदाखेरि म कति छटपटाइमा थिएँ होइन। मेरो मम्मी बाबा पनि हुनुहुन्न, अनि एउटा छोरी भएको पनि यति सुन्दर छोरी थियो, यति ज्ञानी थियो, यति बुद्धिमान थियो त्यो छोरी होइन। अनि त्यस्तो छोरी बितेर गयो, अनि उसको ड्याडी पनि होइन। अनि मलाई कति छटपटाइ थियो होइन, एकदम छटपट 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 छटपट, दसैँ तिहार आउने नहुने, कुनै चाडबाड आउने नहुने, कसैको श्रीमान देख्ने नहुने, कसैको छोरीहरू त्यस देख्नै नहुने, पुरा छटपट मेरो हृदयमा पोल्थ्यो, छटपट हुन्थ्यो होइन। जब मैले प्रभु येशूलाई विश्वास गरेँ, पवित्र बाइबल लिएँ, अनि बाइबल लिएपछि मैले बाइबल पढ्न थालेँ कि होइन। बाइबल पढ्दै गएपछि त्यो कुरा मैले बिर्सिँदै गएँ, आमेन, भुल्दै गएँ, भुल्दै गएँ, बिर्सेँ, मलाई यादै आउँदैन, यति पनि याद आउँदैन होइन। अनि पछि मैले तर प्रभुलाई चाहिँ मैले सोधेँ एक दिन चाहिँ, मैले विश्वास गरेको 3-4 महिना भएको थियो कि कति भएको थियो, मेरो बत्तिसमा गरेको थियो कि थिएन पनि मैले बिर्सेँ है। बत्तिसमा गरेको थियो, बत्तिसमा गरिसके पछाडि 6 महिना पछाडि होइन। अनि एक दिन चाहिँ मैले प्रभुलाई सोधेँ, प्रभु मेरो छोरी कहाँ छ होला त, ऊ त खाना पकाएर खान नसक्ने थियो, 3.5 वर्षको थियो, साफसफाइ गर्नु सक्दैन थियो, कपडा धुन सक्दैन थियो, अनि खाना बनाउनु सक्दैन थियो, खानु त खान्थ्यो, सबै साफसफाइ गर्थ्यो एकदमै होइन, सफा भएर बस्ने, फोहोर नगर्ने, फोहोरमा नजाने होइन, सफा सफा ठाउँमा बस्ने, अनि कपडा कति मैला नगर्ने, खानेकुरा नछरिकन खाने होइन, जति थोरै दियो नछरिकन खाना खाने, त्यस्तो खालको व्यक्ति थियो है मेरो छोरी। अनि मैले एक दिन प्रार्थना गर्दै सोधेँ प्रभुलाई, राति 11:45 उठेर प्रार्थना गरेर सोद्धाखेरि 2 बजी 3 बजीतिर त्यो मेरो छोरीको उसको आत्मा आएर म स्वर्गमा प्रभुसँग छु भनेर भने। अनि प्रभुले पनि मलाई त्यसै देखाइदिनु भयो, सेतो सेतो जामा लगाएको, अनि प्रभुले त्यसै देखाइदिनु भयो होइन। अनि मलाई थाहा भयो कि हो मेरो चिन्ता फिक्री सबै त्यही नै हराइगयो, आमेन होइन। त्यो मेरो पीडा थियो त्यो सबै त्यतिखेर नै हटेर गयो, हालेलुया। किनकि त्यो स्वाद चाहिँ तिमीले चाहेका छौ अथवा पाएका छौ भन्नुभएको छ नि प्रभुको वचनले, पाएका छन् हो। त्यो स्वाद एउटा मिठो हुन्छ प्रभु येशूको वचन, त्यो वचन हामी खान्छौँ पिउँछौँ भने ती कुरा सबै हटेर जाने रहेछ, हालेलुया। त्यो दिनदेखि मेरो सबै त्यो त्यस्ता कुराहरू मेरो जीवनबाट हटेर गयो है। र परमेश्वरलाई एकदमै म धन्यवाद दिन्छु। र 4ले भनौँ, उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार गरिनु भएको, तर परमेश्वरको दृष्टिमा चाहिँ उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। हालेलुया, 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 आमेन होइन। मानिसबाट इन्कार गरेको, तर आज हामी मानिसमा कति आदर खोज्छौँ, मान खोज्छौँ, सम्मान खोज्छौँ होइन। मलाई आदर गरेन, मलाई यसरी गरेन मान्छेहरूले होइन भनेर हामी भन्छौँ नि, त्यो पनि एउटा पाप जस्तै रहेछ, गुनासो गर्नु पनि पाप जस्तै रहेछ। यहाँ भनौँ भने मानिसबाट इन्कार गरिएको येशू ख्रीष्ट हो। जो येशूको पछि पछि लागेर हिँड्छ उसलाई इन्कार गरिएकै हुन्छ संसारका मानिसहरूले होइन, इन्कार गरिराख्नु भएको हुन्छ, इन्कार भइरहेको हुन्छ, खाली ओली केही फरक पर्दैन होइन। मान्छेले इन्कार गरे के भएर केही फरक पर्दैन, तर प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई इन्कार नगर्नु भएको होस् होइन। मलाई चाहिँ लाग्छ प्रभुले चाहिँ मलाई त छोरी त यस्तो त त्यस्तो त काम नलाग्ने छोरी होस् न होइन, मेरो नजरमा त गिरेको छस्, मेरो नजरमा तैँले यसरी गर्छन् भनेर चाहिँ प्रभुले चाहिँ नभन्नु भएको छैन। मान्छे अगाडि गिरेको होला, मान्छेको अगाडि आदरणीय छैनन् होइन, अनाधारको जीवन छ यो जीवन, मानिसको अगाडि खाली ओली, कुनै चिन्ता छैन, फिक्री छैन, तर प्रभुको अगाडि चाहिँ आदरणीय योग्यको जीवनमा जिउन सकौँ अथवा हामी, आमेन। मलाई यस्तो लाग्छ है, किनकि यहाँ चारले भन्नु नि त, उहाँ कहाँ जाऊ जो जीवित पत्थर होइन, जीवित पत्थर भनेको त पत्थर होइन, एकदमै त्योभन्दा अरू कुरो कुनै पनि बहुमूल्य कुराहरू छैनन् हाम्रो येशू बाहेक र उहाँको वचन बाहेक हो कि होइन। जाऊ र अनि के अरे उहाँ चाहिँ के हुन्छ अरे जीवित पत्थर हुनुहुन्छ होइन, कहिले पनि ढल्न नजाने जिउँदो र जीवित हुनुहुन्छ हाम्रो परमेश्वर। र जिउँदो र जीवित परमेश्वर वचनलाई लिएर खडा हुँदै गर्दा, त्यो वचनलाई चाहिँ पछ्याउँदै गर्दाखेरि हामी इन्कारिन्छौँ। संसारको मान्छेहरूले इन्कार गर्नुहुन्छ, परिवारले, घरानाले होइन, मण्डलीले इन्कार गर्ने, घृणा गर्ने, कुरा काट्ने विभिन्न कुराहरू हुन्छ, त्यहाँ विभिन्न समस्या आइरहेको छ। खाली ओली, कुनै चिन्ता लिनुपर्ने छैन, कुनै पनि हामीले फिक्री गर्नुपर्ने कुरा छैन। मलाई मन पराउनु भएन, मलाई इन्कार गरे होइन, कुनै ठुलो कुरो होइन, तर प्रभुले चाहिँ हामीलाई इन्कार नगर्नु भएको होस्। हालेलुया। प्रभुले चाहिँ हामीलाई मन पराउनु एउटा असल दुलही प्रभुको चाहिँ हामी बन्न सकौँ, मलाई चाहिँ यस्तो लाग्छ है। र प्रभुको एकदमै महिमा हुन सकेको छ यो कुराहरूले है। र उहाँलाई त इन्कार गर्नुभएको छ प्रभु येशूलाई त होइन, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको थियो अरे हो।
होइन, दाहिने हातपट्टि, पिता दाहिनेपट्टि बस्ने व्यक्ति उहाँ हुनुभएको थियो। उहाँको जीवनबाट चाहिँ होइन पिता चाहिँ खुसी हुनुहुन्थ्यो होइन, किनकि संसारमा चाहिँ इन्कार गरिनु भएको थियो नि त होइन, तिरस्कार गरिएको व्यक्ति हुनुहुन्थ्यो नि त, अवहेलना हुनुभएको व्यक्ति हुनुहुन्थ्यो नि त प्रभु येशू ख्रीष्ट के। र संसारमा हामी जब अवहेलना हुन्छौँ, कसैले हेला होचो गर्छन् नि, एकदम प्रभु चाहिँ उहाँलाई मन पराउनु भएको हुन्छ। आमेन। उहाँलाई चाहिँ येशूले एकदमै आफ्नो दुलाई बनाइसक्नु भएको हुन्छ है। जसले इन्कार गर्छन्, तिरस्कार गर्छन्, अवहेलना हुन्छन्, उसलाई चाहिँ नै प्रभुले माथि स्वर्ग गएर एकदमै ग्रहण गर्नुभएको हुन्छ होइन। उसलाई त एकदमै माया, त्यो येशूको ख्रीष्टको माया पाएको कारणले गर्दाखेरि संसारको माया पाइँदैन रहेछ। संसारमा इन्कार र तिरस्कार हुन्छ उहाँको वचनमा हिँड्दै गर्दा, जिउँदै गर्दा होइन। तर हामीले चिन्ता र फिक्र ल्याउनु पर्ने कुराहरू छैनन्, तर हामी त्यसैमा नै खुसी भएर चाहिँ प्रभुसँग जिउनु पर्ने कुराहरू आउँदछ है। र त्यो जीवन हामी जिउन सकौँ, कतिखेर जिउन सकिँदैन, गाह्रो छ होइन, तर पनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ उहाँको वचन पढेर, उहाँको वचनमा रहेर। हालेलुया है। अनि 5मा भनौँ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजाहारी गिरीको निम्ति जीवित पत्थरहरू झैं आत्मिकी घर बढ्दै जाऊ। हालेलुया। ल होइन, पुजारी गिरी होइन, जसले परमेश्वरको वचनलाई प्रचार गर्दछ। हामी पुजारी गिरीहरू उहाँले हामीलाई बनाउनु भएको छ। उहाँको महिमाको लागि हामीलाई विभिन्न हामीलाई दान दिएर, वरदान दिएर हामीलाई जिम्मेवारी, एउटा ठुलो जिम्मेवारी चाहिँ हामीलाई स्वर्ग र परमप्रभुले दिनुभएको छ नि। त्यो जिम्मेवारीले पुरा गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, उहाँको वचनमा हिँड्नु पर्यो र असल पुजारी हामी बन्न पर्यो होइन। ख्रीष्ट येशूको, परमेश्वरको र पिताको पुत्रको दृष्टिमा अगाडि चाहिँ हामीले एउटा ग्रहणयोग्य, अहिले मैले भने नि, हामी चाहिँ उहाँको नजरमा ग्रहणयोग्य जीवन जिउन सक्नुपर्दछ। मान्छे अगाडि ग्रहणयोग्य होइन, होइन। कति कुरा मान्छे अगाडि पनि हामीले असल जीवन जेको हुनुपर्ने हुन्छ र उदाहरणको जीवन येशू ख्रीष्टले जिउनु भएको छ भने आज मैले र हामीले पनि उदाहरणको जीवन त जिउनै पर्ने कुराहरू हुन्छ होइन। जब हामी उदाहरणीय जीवन हामी हुँदैनौँ भने कसरी साक्षी दिने, कसरी गवाही दिने, कसरी वचन प्रचार गर्ने होइन। मलाई त लाज पो लागेर आउँछ। उदाहरणीय जीवन एउटा जिउ भनेर येशूले भन्नुभएको छ र उहाँले पनि जिउनु भएको छ, होइन। र संसारबाट चाहिँ तिरस्कार हुनुभएछ, तर आफूसँग एउटा गवाही नै छैन, एउटा साक्षी नै छैन, एउटा उदाहरण नै छैन, एउटा अनुभव नै छैन, अनि कसरी प्रचार गर्ने होला होइन। तर एउटा हामीसँग अनुभव हुनुपर्दो रहेछ होइन। र हामीसँग चाहिँ प्रचार गर्नु पनि सजिलो हुँदो रहेछ होइन। ती जे कुरा आफ्नो जीवनमा भएको छ त्यो कुरा बताउने त हो नि होइन, अनि चाहिँ सजिलो हुँदो रहेछ है। र परमेश्वरलाई एकदमै धन्यवाद, मलाई चाहिँ त्यसरी सजिलो लागेको छ होइन। परमेश्वरको एकदम महिमा होस् र उहाँको असल पुजारी गिरी हामी बन्न सकौँ र बलिदान गर्न योग्य आत्मिकी बलिदान होइन, शारीरिक बलिदान होइन, यहाँ भन्नुभयो आत्मिकी बलिदानहरू पनि चढाउनु पर्ने कुराहरू छन् र शारीरिक कुराहरू पनि हामीले चढाउनु पर्ने कुराहरू छन्। यदि हामीले जुटाउनुहुन्छ, दिनुहुन्छ, त्यो कुराहरू दिन सकिन्छ। आमेन होइन। परमेश्वरलाई धन्यवाद। र यो कुराले परमेश्वरको महिमा होस्। र आजको जीवित वचनले मैले पहिलो पत्रुसको 2 देखि मैले 5 सम्म पढेको छु होइन। यो वचनले जतिले सुन्नुहुन्छ, पढ्नुहुन्छ, हामी सबैलाई आशिष मिलेको होस् है। र परमेश्वरलाई धन्यवाद। हिजो एकदमै एकजना बहिनी हुनुहुन्थ्यो, हामीले फेसबुकमै भेटेको बहिनी हो। अनि उहाँले कति बत्तिसमा लिनु नपाउनु भएर एकदमै पहिला प्रभुलाई विश्वास गर्नु भएर प्रकृति बिचमा चाहिँ ब्याकस्लाइड हुनुभएको रहेछ होइन। अनि पछि फेरि त्यो भिडियोहरू, मेरो भिडियोहरू हेरेर अनि फेरि उहाँ फर्किनु भएको। अनि फर्केर बिचरा पोहोरको बर्खामा होला दुईटा बच्चा चेपी चेपी उहाँ धेरै टाढो रहेछ, गाउँको नाम सानो गाउँ भन्ने ठाउँमा, सानो गाउँ भन्ने ठाउँमा ललितपुरमा नि, ए लगनखेल। अनि यति टाढो रहेछ, दुईजना बच्चा लिएर उहाँ भेट्न आउनुभएको थियो भक्तपुरमा। अनि हिजो उहाँको घरमा हामी गएको है, यति भित्र रहेछ, धेरै गाह्रो रहेछ। परमेश्वरलाई धन्यवाद, उहाँले यति बत्तिसमा लिन नपाउँदै उहाँ यति छटपटाउनु भएको थियो, तर अस्ति भर्खरै उहाँको बत्तिसमा पनि भयो होइन। र परमेश्वरले आत्मिक केमा कुराहरू पनि हामी बलिदान चढाउनु पर्ने कुराहरू हुन्छ होइन। हामीले उहाँको आज्ञामा रहने एउटा आत्मिक बलिदान चढाउनु पर्ने कुराहरू हुन्छ होइन। उहाँले आज्ञा गर्नु कुराहरूले हामीले पालना गर्नु एउटा आत्मिक बलिदान चढाउनु पर्ने कुराहरू हुन्छ है। र धेरैजनालाई प्रार्थना गरिदिनु भएको छ धेरैजनाले है। परमेश्वरलाई धन्यवाद। र प्रार्थना गर्दाखेरि आज पनि म निस्किनु छ फेरि बाहिर नै, कति दिन अब म यता काठमाडौँ रहन्छु मलाई थाहा छैन। प्रभु इच्छा अनुसारले अब शनिबार हाम्रो प्रभु भोज छ, हामी सबैजनालाई थाहा छ, कतिजनाले भनि पनि सक्नुभएको छ म प्रभु भोजमा सहभागी छु भनेर। सबैजनालाई थाहा भएकै कुरा हो, अङ्ग्रेजी महिनाको पहिलो हप्ता शनिबार चाहिँ प्रभु भोज लिन्छौँ भनेर हैन। कतिले भन्नुहुन्थ्यो म उपवास बस्नु सक्दिनँ, औषधि खानुपर्छ। ठिकै छ, म बारम्बार भन्छु त, उपवास बस्नै पर्छ भन्ने जबरजस्ती छैन हैन। इच्छा हुन्छ बस्नु सक्नुहुन्छ बस्नुहोस्, सक्नु हुँदैन नबस्नुहोस् हैन। अनि तर नबसे पनि शनिबार चाहिँ प्रभु भोज चाहिँ लिनुहोस्। म फास्टिङ बसिनँ, म वचन सुन्न पाइनँ, म प्रभु भोज लिँदिनँ नसोच्नुहोस् हैन। तपाईँले तुरुन्तै म लाइफमा बस्नु पाइनँ, आमाले लाइफ गर्दाखेरि म लाइफमा भइनँ, म लिन्न नसोच्नुहोस् हैन। जतिखेर पनि तपाईँहरू आफ्नो ड्युटी सकेपछि, आफ्नो काम सिद्धेपछि पछि तपाईँले लिन सक्नुहुन्छ है। अथवा भिडियो खोलेर हेरेर लिन सक्नुहुन्छ, अथवा हामीले वचन हामीलाई कण्ठ नै भइसकिसकेको छ हैन। कुन पुस्तकबाट चाहिँ वचन पढ्नुपर्छ भनेर हामी यत्रो वर्षौँ महिनौ हामी यो वचन पढिआएको छौँ, त्यही एउटै वचन हामी पढेका छौँ हैन। 10वटा वचन हामीले पढेका छैनौँ, त्यही वचन हामीले दसैँ महिना दसैँ वर्ष नै हामी त्यही वचन नै पढेका छौँ कि होइन। जहिले पनि परमेश्वर वचन चाहिँ नयाँ र न्यू नै हुन्छ हो कि होइन। र हामीलाई कण्ठै भइसकेको छ हामीले कुन वचन पढेर चाहिँ प्रभुभोज लिनुपर्छ र प्रभुभोजको बारेको वचन चाहिँ कुन कुन पुस्तकमा छ भन्ने कुरा हामीलाई कण्ठै छ हो कि होइन। त्यही वचन तपाईँहरू पढेर पनि लिन सक्नुहुन्छ। हात राख्ने, प्रार्थना गर्ने, पश्चाताप गर्ने, ले प्रभु यो आज्ञा तपाईँले स्वर्ग गरिदिनु भएको मरियमले दिएको आज्ञा होइन। नसोच्नुहोस् मरियमले दिएको आज्ञा, मरियमको नियम, मरियमको चाहिँ आज्ञालाई पालन गरेको हो नसोच्नुहोस्। त्यो चाहिँ माथि स्वर्गबाट बाउको आज्ञा हो, पालना हो। एउटा मान्छे त एउटा माध्यम मात्रै हो, कुनै मान्छेद्वारा कुनै व्यक्तिद्वारा चाहिँ यो काम गर्नुहुन्छ नि त उहाँले होइन। त्यसले गर्दा एउटा माध्यम मात्रै बनाउनु भएको यो मरियम चाहिँ हो, तर आज्ञा चाहिँ माथिबाट नै हो, हुकुम चाहिँ उहाँबाट नै हो, हो कि होइन। र यो पनि एउटा बलिदान जस्तै हो होइन। र परमेश्वरलाई एकदमै धन्यवाद। हामी सम्पूर्णलाई नै परमेश्वरले हामीलाई डोराइराख्नु भएको छ, अझै डोराउनु भएको होस्। हाम्रो धेरै प्रार्थना विषयहरू छ, उपवासको लागि पनि धेरैले प्रश्न सोधिराख्नु भएको छ, कहिले फास्टिङ बस्ने भनेर। कतिले बस्दै हुनुहुन्छ, 40को कति बस्दै हुनुहुन्छ फास्टिङ, कति 7 दिनको बस्दै हुनुहुन्छ होइन। सबैलाई परमेश्वरले हरेक समयमा आशिष दिनुभएको होस् है। मेरो अहिले उपवास खासै छैन, प्रभुले अब कहिले हामीलाई अगुवाई गर्नुहुन्छ, हामी त्यस पछाडि हामी फेरि फेसबुकमा सूचना हाल प्रभुले मलाई भन्नुहुन्छ, अनि फेरि फेसबुकमा सूचना हाल्ने नै छौँ। अनि हामी सबैजना सहभागी भएर फेरि पनि परमेश्वरसँग हामी एउटा उहाँको आज्ञालाई पनि हामी ग्रहणयोग्य जीवन जिउन पनि हामी एउटा कोसिस गर्नेछौँ। आमेन, हालेलुया। र परमेश्वरको जीवित वचन म यहाँ राख्नेछु र बोल्दै लाँदा गल्ती भए खण्डमा परमप्रभुले मलाई क्षमा गर्नुभएको छ र सम्पूर्ण आदरणीय मण्डलीले पनि क्षमा गर्नुभएको छ। हालेलुया। प्रभु येशू, हामी हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउँदैछौँ। बिहानीमा दिनभरि गर्नुपर्ने कार्यहरूमा असल हुन सकोस् भनी म बिन्ती प्रार्थना गर्छु। धेरै विषयहरू हामीसँग छ प्रभु येशू, हरेक उत्तर आउन चाहिँ बिन्ती प्रार्थना छ। विशेष गरी हामी रोगी बिरामीलाई प्रार्थना गर्छौँ, उहाँको जीवनमा चङ्गाई मिलो, छुटकारा मिलो चाहिँ बिन्ती प्रार्थना गर्नेछौँ। हरेक समस्या पर्नु भएकोहरूलाई सहायता गर्ने बिन्ती प्रार्थना गर्छौँ। पवित्र आत्माको भरपुरीमा आत्माको शक्तिमा चलाउँछ आफ्नो छोराछोरीलाई बिन्ती प्रार्थना छ। इलान्दोरो लाबाला छिङ, सापोरी बान्दाला बाला खिङ, आइन्दाला बाला बाला छिङ, ऐसेरे बेदेमा निमा मामारे बाला छिङ, साली बाला छोनामा छिङ, छे बा छो छापी बाबा पारी शान्ति खेमे खमी मामा लीलामा सिङ, इलामा थाम थाइ मामा सुनन्दा छिङ, छिला बन्जोरी खेमा सोखुनीमा थेना थिङ, आला बाला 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 सा टाटा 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 रोडोन्डोरा बिफा बाबा सा ब्लेसिङ दाता मामा खिङ, सापा लाफान्जिना छेन, छाइमा छो छिमा छिमा छिङ। अब आज खराब कुराहरू, छलकपट कुराहरू हाम्रो जीवनबाट छुटकारा पाउन सकौँ। हरेक खराबी कुराहरूबाट, हरेक जीवनबाट छुटकारा हुन सकोस् प्रभु येशू। त्यो कुरालाई मैले त्याग्न सकौँ, त्यो कुरालाई म छोड्न सकौँ प्रभु येशू, र हजुरको जीवनमा गर्न योग्य जीवन जिउन सकौँ। सारा विश्व मण्डली परिवार जति पनि अग्रजन हुनुहुन्छ अब र भर्खर विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामी सबैजनालाई हजुरको आज्ञामा रहन सकौँ भनी म बिन्ती प्रार्थना गर्छु। गर्न योग्य जीवन जिउन र तपाईँलाई एउटा जिउँदो बलि चढाउनको लागि प्रभु, एउटा भेटी दिनको लागि हामीलाई तयारी बनाउनु भएको होस्, यही प्रार्थना गर्नेछु। पवित्र आत्मा हजुरले हामीलाई सदा सर्वदा गाइड गर्नुभएको। अब शनिबारको प्रभु भोज छन्। हामी सबैजनालाई देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण तयारी बनाउन चाहिँ बिन्ती प्रार्थना गर्छु प्रभु येशू। त्यो दिनको भोजले, त्यो दिनको दाखरसले, रोटीले हाम्रो जीवनमा सुधार र परिवर्तन आओस्, हाम्रो जीवनमा एकदमै आशिषमय हुन सकोस् प्रभु येशू। श्रापित कुराहरू चाहिँ त्यो पिउँदा पिउँदै खाँदा खाँदै प्रभु हाम्रो जीवनबाट हामी छुटकारा पाउन सकौँ भनी बिन्ती प्रार्थना गर्छौँ। मण्डलीमा हजुरको राज्य रहोस् प्रभु येशू, तिनी बिन्ती प्रार्थना गर्नेछु प्रभु। हालेलुया। राबो सेखेमै ऐश्वर्य खे बासेमा सिंह सम्पूर्णलाई सुरक्षा मिलोस् आज दिनभरि, अनुग्रह मिलोस् आज दिनभरिको जीवन प्रभु येशू। देश विदेशमा रहनुहुने र सारा संसार रहनुहुने छोरा पस्लेबाट बढाउने आफ्नो जनहरूलाई प्रभु सम्पूर्ण मानिस जातिमा नै अनुग्रह हजुरको प्रशस्त रहोस् म प्रार्थना गर्नेछु। हरेकको समस्याबाट हजुरले प्रभु त्यहाँबाट सम्हालेर आफ्नो राज्यमा डोराउनु भएको चाहिँ प्रार्थना गर्नेछु। प्रभु धन्यवाद तपाईँलाई यो वचनको सेवाको लागि। आजको वचनले हामी सबैलाई नै प्रभु येशू आशिषमा हुन सकोस्, उत्साहमा हुन सकोस् येशू। हाम्रो जीवनको भित्रको कुराहरू खराबी कुरा खदालेर निकालेको छ येशू, मैले बिन्ती प्रार्थना गर्छु। धन्यवाद प्रभु। यो अन्तर बिन्ती प्रार्थना यो वचनको सेवालाई मैले राख्दै बाँकी समय जीवन हजुरको हातमा समर्पण गर्दछु। आशिष जीवन सुरक्षा माग्छु र अनन्त अनन्त अविनाशी जीवन माग्दछु र परिवर्तनको जीवन माग्दछु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद ताली बजाउँदै र सम्पूर्ण परिवारलाई फेरि पनि ख्रीष्टको नाममा जय मसीह र लाइक कमेन्ट सेयरको लागि धेरै धन्यवाद। परमेश्वरलाई यो काम गर्नुभएको लागि परमेश्वरले धेरै सम्पूर्णलाई आशिष दिनुभएको होस्। आमेन।